ईश्वर पोखरेल लगायतलाई टिकटै नदिनु भनेर भन्दाखेरि त तिनीहरूलाई त बाई बाई तिमीलाई एमालेबाट भने जस्तो भइहाल्यो नि। नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि 77 जिल्लाको 753 पालिकाको गाउँ गाउँमा उसको सङ्गठन छ। अभियोग फिर्ता लिने बित्तिकै फिर्ता हुने चाहिँ होइन, फेरि त्यो चाहिँ अदालतमा जान्छ सुनवाईको लागि। नेपाली जनता त्यसमा चाहिँ प्रत्यक्ष सहभागिता भावनाले अदालतले अनुमति नदिएसम्म त्यो फिर्ता हुन सक्दैन। सरकारले निर्णय गर्छ, यो अदालतले आफ्नो पावर चाहिँ न्यायिक विवेकबाट हेरेर त्यो पावर प्रयोग गर्छ।
राजन दाहाल सरलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेकपा एमालेको महाधिवेशन पश्चात जसरी केपी शर्मा ओली र ईश्वर पक्षको दुईटा टकराव भएको थियो, त्यस पछाडि अहिले क्यान्डिडेट छान्ने विषयमा ईश्वर पक्षकोलाई किनारा लगाइएर आफ्नो पक्षकोलाई राखेको भन्ने छ। योगेश भट्टराई यता गोकुल बास्कोटा लगायतलाई किनारा लगाइयो भनेर भनेपछि यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो यसो यसो छ कि मैले पनि बिहान मोबाइल खोल्दा रेडियोमा के अरे उस टिभीमा नि हेरेँ होइन। यो चाहिँ मलाई लाग्दैन नेकपा एमाले पनि यो मुलुकको पुरानो पार्टी हो, पुरानो सङ्गठन हो, उनीहरू पनि जेल नेल खाएर आएका छन् होइन। त्यसमाथि पनि अहिलेको जुन एमालेको नेतृत्व हुनुहुन्छ उहाँ त अझ चाहिँ तपाईँको जो भन्छ नि गोरु पिसिए जस्तो पिसिएर चाहिँ आउनु भएको छ। आफ्नो प्रतिद्वन्द्वीलाई माइनस गर्नु भनेको राजनीतिमा चाहिँ तपाईँको साह्रै नराम्रो खेल हुन्छ होइन। त्यसको चाहिँ उहाँले केही दृष्टान्त पनि पाउनुभएको छ। जस्तो उहाँलाई छोडेर भीम रावल जानुभयो, उहाँलाई छोडेर घनश्याम भूषाल जानुभयो, उहाँलाई छोडेर अब माधव नेपाल जानुभयो, वामदेव जानुभयो, अब झलनाथ जानुभयो होइन। केपी ओली चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको राजनीतिमा हुने मान्छे कठोर पनि हो तर लिबरल पनि हो। मैले जो देखेको छु लिबरल पनि हो। त्यस कारणले मान्छेले भन्ने बेग्लै कुरा हो, तर अब ईश्वर पोखरेल लगायतलाई टिकटै नदिनु भनेर भन्दाखेरि त तिनीहरूलाई त बाई बाई तिमीलाई एमालेबाट भने जस्तो भइहाल्यो नि। त्यस कारणले प्रजातन्त्र भएको मुलुकमा, लोकतन्त्र भएको मुलुकमा, बहुलवाद भएको मुलुकमा चाहिँ तपाईँ कानुनको सर्वोच्चता, संविधानको सर्वोच्चता भएको मुलुकमा त्यस्तो होला जस्तो मलाई लाग्दैन। तैपनि न्युजहरूले चाहिँ अब भाइरल बनाएर ल्याइरहेछन् होइन। अब ईश्वर पोखरेलको ठाउँमा अर्कालाई उठाउने, गोकुल बास्कोटाको ठाउँमा उसलाई नदिएर अर्कोलाई दिने भन्ने कुरा चाहिँ हुँदैन। तर एउटा कुरा चाहिँ के हुन्छ भने अहिले हामीले पनि भनिरहेछौँ, पुस्तान्तरण त भनिरहेछौँ नि, तर पुस्तान्तरण भन्दा केपी ओली त आफै निर्वाचित भएर आउनुभयो होइन, त्यसलाई बेग्लै गरौँ। त अब जनताले पनि सधैँ चाहिँ एउटै मान्छे आइरहँदा त्यसप्रतिको जुन नेगेटिभ भावना हो त्यो चाहिँ देखिने भावनाले त्यसमा अर्को मान्छे राखौँ पनि भन्ने होला उनीहरूको पार्टीमा होइन। त्यस कारणले पनि अब यो कुराहरू त आएको होला। त्यस कारणले त्यो चुनावै लडेको कारणले उसलाई चाहिँ माइनस गर्ने भन्ने चाहिँ नहोला जस्तो मलाई लाग्छ।
जस्तो एउटा चाहिँ बाहिर आयो ताप्लेजुङमा योगेश भट्टराईको ठाउँमा युवा सङ्घको अध्यक्ष क्षितिज थेबेलाई राखेको भन्ने र अरू ठाउँ ईश्वर प्यानलको अरू ठाउँ चाहिँ सबै खाली राखेको छ, तर तोकिहालेको चाहिँ छैन भन्ने स्थिति छ क्या अहिले ठ्याक्कै। यो अब के भोलि केही होला कि राख्ने?
होइन, यसो न एउटा कुरा त यसो पनि हुन्छ नि त, अब नयाँ जेनजीलाई ल्याउनुपर्छ भन्ने पनि होला, किनभने जेनजीलाई सहभागिता गरायो भने मेरो भोट चाहिँ बढी आउँछ होइन, भोट ब्याङ्क सुरक्षित हुन्छ भन्ने पनि होला। अथवा हामीले फलाना ठाउँमा चाहिँ जेनजीको लागि दिएका छौँ, यहाँ पनि तिमीहरूले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भन्ने पनि होला होइन। यो चाहिँ के छ भने लेनदेन भन्छ नि। अब जस्तो सुहाङ नेमाङलाई चाहिँ इलामबाट दिएको छ भने ए ल्याएर हामीले नयाँ केटाहरूलाई दिएको छ नि त भनेर अर्को ठाउँमा जस्तो केपी ओलीको ठाउँमा ल उसलाई पनि दिएको छ, हामीलाई एउटा बुढो मान्छे पनि चाहिन्छ नि मियो चलाउने भनेर पनि होला। त्यस कारणले निषेधै गर्ने भन्ने कुरा चाहिँ मलाई त्यसो लाग्दैन है। अब यो सुन्न, समाचारले त जे पनि भन्छ होइन। अस्ति मैले एउटा समाचार सुनेको थिएँ, फलानु मान्छे मऱ्यो रे भनेर, कस्तो मैले त्यहाँ रिप नलेखेको, पछि 2 घन्टापछि फेरि हेर्छु छैन। अब तपाईँहरूले हेर्नुभयो होला, आज बिदा थियो भनेर एउटा गृह मन्त्रालयको एउटा सूचना थियो।
मैले त्यो पनि हेरेको थिएँ, त्यो फेसबुकमा सूचना थियो, राम्रो छ, यसो हेर्छु कहाँ बिदा हुनु, अर्कै कुरा रहेछ। त्यसै कारणले त्यसैलाई हामीले मानिहाल्नु चाहिँ बुझ्दैन। त्यस कारणले तपाईँहरूले पनि के हुन्छ भने न्युज चाहिँ नि अब राम्रो सम्प्रेषण गरिदिनु भयो भने चल्ने तपाईँहरूको हो।
अहिले
त्यो त के भने राम्रोलाई बिस्तारै हुन्छ, अब गराउने कुरा चाँडै चाहिँ तपाईँको भाइरल हुन्छ। त्यही हो कुरा।
त्यस्तै प्रवृत्ति हाबी भएको छ अहिले होइन, जे चिज बिक्छ त्यो चिज हालेको हालै गरौँ।
हालेको हालेको छ। बिक्री भने कस्तो भने मान्छे दिनभरि काम गरेको छ, केही थाहा छैन, बेलुका गएर मोबाइल खोले, ओहो यो कति यो पो भएछ त भन्ने हुन्छ। अब त्यो हो होइन, त्यो मजदुरले, त्यो किसानले, त्यो चाहिँ त्यो मान्छेले चाहिँ बुझ्दैन क्या, खोजीनीति गर्दैन, ए हो रहेछ भनेर चाहिँ।
जस्तो अहिले नयाँ वैकल्पिक दल भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा पनि के छलफल गरौँ। अबको वैकल्पिक शक्ति पहिलो शक्ति बन्ने भनेर चर्चा पनि छ यत्रतत्र। बालेन्द्र शाहले आजै महानगरपालिकाबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश पनि गरे पहिलोपटक। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हेर्नुहोस्, एउटा कुरा म चाहिँ आशावादी छु होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब अहिलेको महानगरको मेयर साहब पनि प्रवेश गर्नुभयो, आज राजीनामा दिने कुरा थियो, गरिसक्नुभयो, राजीनामा दिनुभयो, प्रवेश गर्नुभयो, यो त उहाँको राजनीति गर्ने स्वतन्त्रता हो होइन।
दिइसक्नुभयो।
शुभकामना छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ले बहुमत ल्याओस्। तर एउटा कुरा के छ भने म तपाईँलाई चाहिँ यसो दिन्छु, शुभकामना छ मेरो, म जुनसुकै पार्टीको भए पनि नयाँ पार्टी हो, त्यसमा युवाहरू हुनुहुन्छ, त्यसमा केही गर्छु भनेर आउनु लाग्नु भएको छ होइन। त्यसको अध्यक्षलाई चाहिँ मुद्दा लाग्यो त्यो आफ्नो ठाउँमा छ, त आउनु भएको छ। अब कि त्यसमध्येकै एकजना बालेन शाहले त अब काम गरेरै देखाइसक्नु भएको छ, त्यसमा अरू साना साना पार्टीहरू पनि विलय भएका छन् भनेपछि त्यो पार्टी आउनुपर्छ भन्ने मेरो पनि शुभकामना छ। तर म तपाईँलाई के भन्छु भने काङ्ग्रेस पार्टीको सङ्गठन कहाँ छ भन्दा गाउँ गाउँमा छ, 77 जिल्लाको 77 गाउँमा छ, के अरे 753 पालिकाका सबै गाउँ गाउँमा चाहिँ सङ्गठन छ उसको, वडादेखि लिएर गाउँ कमिटी पनि भन्ने पनि छ आज। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि 77 जिल्लाको 753 पालिकाको गाउँ गाउँमा उसको सङ्गठन छ है। अब रह्यो नेपाली कम्युनिस्ट पार्टीको पनि त्यति सङ्गठन छैन। रासोपा त भर्खर आयो, 3 वर्ष 4 वर्ष कति हुँदैछ। सङ्गठन भएको पार्टीले जतिसुकै घट्यो भनेर भन्दा पनि केही आधा घट्यो भन्दा पनि आधा त बाँकी रहन्छ नि। यो मेरो एउटा अनुमान है। त्यसमाथि पनि उनीहरूले अब घेर्ने छेक्ने प्रयास गरिरहेछन्, त्यो गर्नु पनि पर्यो। अब रासोपाले चाहिँ त्यत्रो जेनजी सेनजी सबैलाई मुभमेन्ट गर्दाखेरि पनि तल उसको ग्रासरुटमा सङ्गठन छैन, माथि माथि मात्रै छ।
छैन,
त्यस कारणले बहुमतै ल्याउँछ भन्ने त मलाई पनि लाग्दैन। त्यो ल्याओस्, मेरो शुभकामना हो। फेरि है, फेरि म नेगेटिभ होइन,
151 सिट ल्याउने अरे।
होइन 151 होइन कि 165 ल्याए पनि हुन्छ होइन, म उसले ल्याउनु हुँदैन भन्नेमा छैन। तर मैले दृष्टान्त भने नि, सङ्गठनको जहाँसम्म कुरा छ, हिजो चाहिँ आज कहिले यो चुनाव कहिले घोषणा भयो? 27 भदौ 27 गते।
हो,
अब भदौ 27 गतेभन्दा अगाडि त्यही 2 दिन आन्दोलन भयो जेनजीको। उनीहरूले चाहिँ रासोपाले सङ्गठन बनाउनु पर्दैन, वडा वडामा, पालिका पालिकामा, प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा होइन, अब विद्यार्थी सङ्गठन, इन्जिनियर सङ्गठन, वकिल सङ्गठन, के सङ्गठन, अब होइन मुस्लिम सङ्गठन, थारू सङ्गठन एउटा हुन्छ नि, महिला सङ्गठन, स्कुलमा स्कुलमा सङ्गठन बनाएको भए त 84सम्ममा हामी त्यो गर्न सक्छौँ भनेर चाहिँ सुरुदेखि नै गरेको भए त हुन्थ्यो नि। उनीहरू पनि के हो भने कसरी हुन्छ सत्तामा जाने होइन, काङ्ग्रेस एमालेसँग कसरी जोडघट्टा मिलाउने, सत्तामा जाने, त्यही नै हो रासोपाको चाहिँ योभन्दा अगाडिको क्रियाकलाप। किन उनीहरूले सङ्गठनमा जोड दिएको भए आज उनीहरू चाहिँ नि बलियो हुने अझ सम्भावना रहन्थ्यो, हुन्थ्यो होइन।
अझै शक्तिशाली हुने सम्भावना।
तर जे होस् अब त्यति भएर पनि अब उनीहरूको सङ्गठन नभए पनि उनीहरूले यही मास नै हल्लाएर भए पनि बहुमत ल्याउनु त्यो खुसीको कुरा हो।
झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन्द्र शाहको पनि भिडन्त हुने भन्ने छ, यसमा चाहिँ तपाईँको के छ यथार्थ धरातलीय?
यथार्थ म भनिदिन्छु है त, हेर्नुहोस्, मलाई लागेको कुरा, झापा 5 मा भएको इलेक्सनमा जम्मा एकचोटि हारे, 64मा हारेको छ केपी ओलीले, सबै जितिरहेछ।
हो,
एउटा कुरा, उसले आफ्नो क्षेत्र चेन्ज गरेको पनि छैन। जस्तो चेन्ज नगर्ने हाम्रो शेरबहादुर देउवा, केपी ओली होइन, अरू सबैले चेन्ज गरेका छन्। माधव नेपालले पनि चेन्ज गरेको छ, प्रचण्डले त झन् प्रत्येक वर्ष चेन्ज गरेको हुन्छ होइन, झलनाथ खनालले चेन्ज गरेको छ होइन, बाबुरामले चेन्ज गरे, हेरेर चाहिँ म सबैको नाम भनिदिन्छु, म सबै भएका प्रधानमन्त्रीहरूले चेन्ज गरिरहेछन्, तर केपी ओली र शेरबहादुरले चेन्ज गरेका छैनन्। चेन्ज नगर्नुको अर्थ उनीहरूले त्यहाँ पैसा पनि लगेर चाहिँ गइरहेको छ के विकास काममा। मैले यसरी भन्न खोजेँ त विकासको स्वाद त त्यहाँको मान्छेले पाएका छन् नि अरू अरू क्षेत्रभन्दा, है मैले भन्न खोजेँ कि अरू क्षेत्रभन्दा हुन त विकास भएको छैन नेपालमा जति हुनुपर्ने हो त्यसमा, नेपालमा होल नेपालमा होइन, अरू ठाउँको तुलनामा उनीहरूले विकास बजेट त्यहाँ लगे, उनीहरू सत्तामा घुमिरहे, विकास त्यहाँ लगे।
छ, केही छ, अरू ठाउँको तुलनामा छ।
चाहे तपाईँको बाटो बनाएर धेरै पैसा खायो हुन्, चाहे जे जे गर्नु, विकास त भयो नि तुलनात्मक रूपमा। अब त्यसको स्वाद त्यहाँको मान्छेले चाहिँ पाएको छ। अनि सङ्गठन फेरि उनीहरूकै छ, सङ्गठन त वडादेखि उनीहरूकै छ नि त, टोलमादेखि छ। अनि जस्तो तपाईँलाई म भनौँ, कोही त्यहाँको माथबर मान्छे, माथबर भने त बुझ्नुहुन्छ नि, अलिक शक्तिशाली मान्छेलाई बिरामी भयो, यति पैसा लिएर जान गएर उपचार गरेर आइज, त्यो गुण लगा होला। त्यो गुण कतिखेर तिर्ने भन्दाखेरि यही चुनावमा तिर्ने न हो। त्यस कारणले मैले भन्न खोजेँ नि, म भन्दैछु, एउटा यो केपी ओलीको बलियो पक्ष छ तपाईँलाई 5 नम्बरको के। अब बालेन शाहको के बलियो पक्ष छ भन्दाखेरि चाहिँ तपाईँको उहाँ अहिले नयाँ पार्टीको प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ भनेर आइरहेको छ। उहाँले काठमाडौँमा राम्रै काम गर्नुभएको छ, अगाडि अगाडिको मेयरभन्दा राम्रो गर्नुभएको छ, यसमा विवादै छैन। उहाँ निष्कलङ्क हुनुहुन्छ, यो उहाँको प्लस पोइन्ट हो। तर झापामा गएर चाहिँ 5 नम्बर क्षेत्रमा त कोसँग लड्नु पर्यो भने साधारण मान्छेसँग त होइन, एउटा दलको भर्खर दलमा पनि निर्वाचित भएर आएको अध्यक्ष जो चाहिँ पाँचौँचोटि छैौँचोटि त्यही क्षेत्रबाट चाहिँ ऊ विजयी भइरहेको छ भने टक्करको ठुलो सम्भावना छ। टक्कर भनेको लोकतान्त्रिक टक्कर, निर्वाचनको चाहिँ टक्कर चाहिँ छ। त्यसमा चाहिँ तपाईँको मलाई लाग्छ अब थोरैको अन्तरले चाहिँ तलमाथि होला, त केपी ओली पनि कम दमदार चाहिँ नि क्यान्डिडेट चाहिँ होइन।
यहाँले भन्नुभएको जस्तो विभिन्न सञ्चार माध्यम सर्वेक्षणमा गएको थिएँ, बराबरी जस्तो नै देखियो कि मान्छेको प्रतिक्रिया।
त्यो होइन, त्यो त त्यसो नभन्नुहोस्, बराबरी यो प्रतिक्रियाले चाहिँ हुँदो रहेछ। तपाईँको चाहिँ इन्डियामा चाहिँ तपाईँको हामीले पनि हेरेका थियौँ होइन, अगाडि नेपालको पनि हेरेका थियौँ, फलानुले जित्छ भनेर चाहिँ तपाईँको सर्वे गर्यो, त्यो सर्वे चाहिँ आफ्नो आफ्नो मान्छेलाई चाहिँ गराउँदा रहेछन्, त्यो चाहिँ होइन, त्यसले पनि अलिकति अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, रियल कुरा, एक्जिट पोलमा चाहिँ अलि अप्ठ्यारै छ के, तर जनताको भावना त छुटेको छैन मान्छेले। अब मैले अहिले चाहिँ यहाँ मिडियामा बोल्दाखेरि जे भने पनि म भोट त कसलाई हाल्छु मलाई पनि थाहा छ, मलाई मात्र थाहा छ नि त्यो त।
हो,
यहाँ भनौँला म फलानालाई म दिन्छु भनेर, तर त्यहाँ हाल्ने बेलामा स्वस्तिक लाउने बेलामा चाहिँ मान्छेले हो। त्यस्तै यो एक्जिट पोलमा पनि तपाईँको सर्वे गर्दाखेरि पनि अँ ठिकै छ म केपी ओलीलाई दिन्छु, ठिकै छ म बालेन शाहलाई दिन्छु भनेर मान्छेले भन्छ, तर दिने बेलामा राप्रपालाई पनि दिन सक्छ नि त, किन ऊ पनि त यत्तिकै सशक्त छैन, उसको दृष्टिकोण राम्रो छ नि त। नेपालमा एउटा गार्जियन चाहियो, हामी नवीनतम सहमति गरौँ, एउटा कुरा गरे क्या, हिन्दू धर्म सबैले मानिआएको हिन्दू राष्ट्र हुन्छ र सेरेमोनियल किङ पनि राखौँ, राजसंस्था चाहिन्छ एउटा भनेर भनेको दुईवटा त उसको राम्रो दृष्टिकोण छ नि त। मलाई चित्त नबुझ्ला, तर उसले दृष्टिकोण लिएर त अगाडि बढ्यो नि त। हो, त्यो के छ त राजसभाको? ठिकै छ, राजै चाहिन्छ भन्ने कुरा होइन, मैले भन्न खोजेँ होइन। खालि बालेनलाई प्रधानमन्त्री भनेर घोषणा गरेर मात्रै हुने हो र?
बहुमत आउनु पर्यो।
हो, त एउटा दृष्टिकोण भिजन चाहियो नि त, केमा भोट हाल्ने त? तपाईँको अनुहार हेरेर भोट हाल्ने हो र मेरो अनुहार हेरेर भोट हाल्ने हो र?
अनि बालेन शाहको ब्रान्डिङ छ अरे।
अनि ब्रान्डिङ त महानगरपालिकामा थियो नि त। यहाँ त्यो बेलामा को थियो भन्दा, यहाँ त्यो बेलामा के भयो भन्दाखेरि बालेन शाहको भित्रको सङ्गठन कसैले थाहै पाएनन् होइन। अब सुनिता सिंह के प्रकाशमान श्रेष्ठको श्रीमती सिर्जना सिंह हार्नुभयो, चाहिँ हाम्रो केशव स्थापित पनि हार्नुभयो। दुईटा मूर्धन्य मूर्धन्य नेताहरूलाई उठाएको थियो। तर उसको त्यो बेलाको चाहिँ नि सङ्गठन चाहिँ आँखाले गर्न सकेन, न काङ्ग्रेसले गर्न सक्यो न एमाले गर्न सक्यो। अब त केही न केही फ्ल्यास भइसक्यो नि त। रियली कुरा गरेँ है मैले, केही न केही त अब आयो नि, सङ्गठन गर्ने तरिका यो रहेछ भनेर। त सबैले चाहिँ त्यहाँ आफ्नो त्यो जुन भोटर हो त्यसलाई समातिरहेको अवस्था हुन्छ। अब त्यसमा म यो भन्दिनँ बालेनलाई जिताउनलाई काङ्ग्रेसले सपोर्ट गर्न सक्ला, लुज मान्छे पठाइदिएला, एउटा कुरा गरेँ है मैले। लुज भनेको साधारण मान्छे उम्मेदवार बनाइदेला। उतातिर
अहिलेसम्ममा देखेको चाहिँ प्रचण्ड।
भन्दैछु म भन्दै, अब राप्रपाले चाहिँ त्यही किसिमको चाहिँ मान्छे उम्मेदवार दिएर केपी ओलीलाई सहयोग गर्न सक्ला, अनेक हुन सक्छ राजनीतिमा। त्यस कारणले त्यो चाहिँ पछिको कुरा हो। तर अहिलेलाई हामीले हेर्दाखेरि म दुइटैलाई कमजोर चाहिँ सम्झिन्न, हेर्नुहोस् होइन, म त्यस्तो बायस छैन, तर सङ्गठन भएको र नभएकोमा अलिक फरक पर्छ।
हामी अन्ततिर पनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा कुरा गरिराख्दाखेरि उहाँको पार्टीको सभापतिको विषयमा अहिले पछाडि पछिल्लो समयमा जुन चर्चा छ, सम्पत्ति शुद्धिकरण र सङ्गठनिक अपराधको
सङ्गठित अपराध हो।
मुद्दा फिर्ता लिने भन्ने विषयमा छ। तेस्रो पटक रिट दर्ता भइसक्यो भन्ने अहिलेसम्म आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ? यो वास्तविकता के हो यसको?
यो चाहिँ कस्तो, सुन, यो चाहिँ कस्तो हो भने मुद्दाको अभियोग लगाउने पनि महाधिवक्ता कार्यालय भन्न उहाँकै अधिकार पाएर सरकारी वकिल लाउने हो होइन।
तपाईँ कानुनी
महाधिवक्ता कार्यालय भनेको सरकारको सल्लाहकार, कानुनी सल्लाहकार, हामीले बुझ्ने भाषामा भन्दाखेरि हामी चाहिँ व्यक्तिको सल्लाहकार, महाधिवक्ता कार्यालय चाहिँ सरकारको सल्लाहकार होइन। अब सरकारले आफ्नो सल्लाहकार मार्फत मुद्दा हाल्यो पहिला, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण के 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 भनेर होइन, ठगी भनेर हाल्यो।
हाल्यो।
अब अहिले म त्यो मध्ये ठगी कायम राखेर बाँकी चाहिँ अभियोग फिर्ता लिने भनेर भन्यो होइन।
हो।
त बाँकी अभियोग फिर्ता लिने भन्ने चाहिँ अब सरकारको आफ्नो खुसीको कुरा होला, तर त्यो अभियोग फिर्ता लिने बित्तिकै फिर्ता हुने चाहिँ होइन, फेरि त्यो चाहिँ अदालतमा जान्छ सुनवाईको लागि, त्यो फिर्ता लिएको ठिक छ कि छैन भनेर। सम्पत्ति शुद्धिकरण पनि के को हुन्छ? नेपालको सम्पत्ति नै हो त्यो,
हो।
नेपालको सम्पत्ति हो क्या। नेपाल भनेको नेपालीको सम्पत्ति, नेपालीको सम्पत्ति उसले अननेसेसरी कमाएपछि के हुन्छ? सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, भनौँ न, कालोलाई सेतो बनाउनु पर्यो, व्हाइट मनी भने जस्तो। त त्यो नेपाली जनता त्यसमा चाहिँ प्रत्यक्ष सहभागिता भावनाले अदालतले अनुमति नदिएसम्म त्यो फिर्ता हुन सक्दैन।
ए
सरकारले निर्णय गर्छ, उसको निर्णय गर्ने अधिकार भयो। म यो मान्छेलाई मैले 3टा मुद्दा लगाएको थियो, यो दुईटा चाहिँ म फिर्ता गर्छु भन्न चाहिँ पाइयो, तर चाहिँ हाम्रो कानुनले के भनेको छ भने त्यो त उसले पाउने भयो, उसले पाउने बित्तिकै त्यो फिर्ता हुने चाहिँ होइन। फेरि अदालतमा गएर अदालतले त्यसलाई अन्तिम हुन्छ, फिर्ता हुन्छ, ठिक छ, सरकारले गरेको निर्णय भन्यो भने फिर्ता भयो, भनेन भने फिर्ता भएन, एउटा कुरा थियो। अब तपाईँले भनेको चाहिँ त्यसमा रिट परिरहेको छ भनेर भन्ने होइन।
हो,
अब अदालतमा सुनवाई नै मा गएको छैन फिर्ता लिएको विषयमा। अब रिट हाल्ने त हामी कहाँ हरेक कुराको प्रयोग सबै सर्वोच्चले नै गरिदियोस् भन्ने छ होइन। घरको झगडा, श्रीमान श्रीमतीको झगडा छ, मान्छे गएर चाहिँ बाटोमा गएर गाडी रोकिदिन्छ, सबै समाधान चाहिँ त्यो बाटोले गर्नुपर्ने छ भन्ने हुन्छ। त्यस्तै सबै समाधान सर्वोच्चले गर्ने भन्ने छ। त्यसै कारणले यो चाहिँ कानुनी बाटो हुन्। साथीहरू गए, त्यसमा अब हामीले भन्नु केही छैन, स्वाभाविक हामीले भन्नु केही छैन।
स्वाभाविक कुरा हो। जस्तो आम नागरिकको प्रश्न चाहिँ यो विषयमा के छ भने यस्तै प्रकृतिको धेरैवटा मुद्दाहरू यस्तै फिर्ता हुने नजिर बस्यो भन्ने।
होइन होइन, त्यो होइन, त्यो तपाईँलाई धेरै मुद्दा फिर्ता भएनन्, जस्तो तपाईँहरू त अब भर्खर भर्खर आउनुभयो होइन, 47 सालपछि तपाईँको ठुल्ठुला मुद्दा फिर्ता हुने आदेश भयो। भट्टराईजीको पालामा पनि, त्यसपछि चाहिँ गिरिजाप्रसादको पालामा पनि, शेरबहादुरको पालामा पनि, मनमोहनको पालामा पनि हो। कतिमा फिर्ता हुन्छ भन्यो अदालतले हेरेर, कतिमा फिर्ता हुँदैन भनिदियो। हुँदैन भनेको मुद्दा चलेर सजाय पाएर मान्छे बसेको छ। जस्तो तपाईँलाई भन्छु, त्यो रञ्जन कोइरालाको पनि त फिर्ता गरे हो नि त, बाँकी कैद मिना गरे होइन, अदालतले फर्काइदियो सबैलाई। हेर्नु, एकै किसिम कहीँ पनि छैन। हेरेर क्या कुन पोजिसनको छ। रञ्जन कोइरालाले आफ्नो स्वास्नीलाई कुटी कुटी मारेर लिएर गएर उहाँ जलाएर चाहिँ आएकोमा अब कैद कम गर्ने भनेर चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको चाहिँ निर्णय होइन, अदालत त्यही अदालतले फेरि त्यसलाई चाहिँ समातेर लिएर आएर हुँदैन, फिर्ता हुँदैन भनिदियो। त्यस कारणले सबै मुद्दामा फिर्ता हुन्छ भन्ने छैन। यो अदालतले आफ्नो पावर चाहिँ न्यायिक विवेकबाट हेरेर त्यो पावर प्रयोग गर्छ। अब त्यसमा चाहिँ हेर्नुहोस्, त्यो न्यायाधीश कस्ता पर्छन्, के पर्छन् भने त्यो छुट्टै विषय हो फेरि।
महान्यायाधिवक्ताको
तर सर्वोच्च अदालतले गर्छ, जिल्ला अदालतले पनि फिर्ता दिँदैन। यो त अहिले फिर्ताको कुरा जिल्ला अदालतमा आउँछ। अब काठमाडौँ जिल्ला अदालतमा आउँछ, यहाँको न्यायाधीशले फिर्ता दिने भन्यो भने पाटन पुग्छ, त्यहाँको चाहिँ ले फिर्ता दिने सर्वोच्च पुग्छ।
अन्तिममा महान्यायाधिवक्ताको निर्णयलाई कसरी हेर्नुहुन्छ यति छोटोमा?
यस्तो के यस्तो अब यो चाहिँ कस्तो हुन्छ भने हामी अदालतको निर्णय भएको भए त न्यायिक भन्थ्यौँ होला। मानवीयताको चाहिँ कस्तो हुन्छ भने तपाईँको सरकारले को सल्लाहकार, मैले अघि नै भनेको थिएँ, तपाईँले बुझ्नु पऱ्यो क्या।
बुझेँ, तर अझै प्रश्न गर्नु।
मान्यता भनेको सरकारको सल्लाहकार हो। सरकारको जे डाइरेक्सन यसमा यसो यसो गर्दा कसो होला भनेपछि ल हजुर म त्यसै बमोजिम ल्याउँ त भन्दाखेरि त्यसै बमोजिम लगिदिन्छ होइन। अलिकति सरकारको हिँड्न पाइ त गर्नै सक्दैन नि त। यो त यो झुरो सत्य कुरा हो नि। तर अदालतले त्यस्तो गर्दैन, जिल्लै अदालतले पनि गर्दैन। ड्याममा उसलाई मन लागेन, यसो हेऱ्यो यो फिर्ता हुनु हुँदैन भनेपछि एउटा साधारण न्यायाधीशले चाहिँ फिर्ता हुन सक्दैन भनिदिन्छ। चित्त बुझेन जाऊ पाटन। यो हो क्या हाम्रो कानुनी बाटो चाहिँ यो हो होइन। तर त्यसमा मानवीयताको चाहिँ ले चाहिँ अब त्यही बमोजिम अब उसको आफ्नै स्वविवेक प्रयोग गर्छ भन्न चाहिँ मलाई लाग्दैन होइन। किनभने ऊ आफै गाइडेड प्रधानमन्त्रीबाट नियुक्ति गरे हो नि त सिधै होइन। अब अदालत चाहिँ सबै न्याय परिषद र संवैधानिक परिषदबाट नियुक्ति भएको हुन्छ। हुन त सबै यही राज्यकै संयन्त्रै हो, त्यही पनि त उनीहरू चाहिँ नियुक्ति भइसकेपछि त पावरफुल हुन्छ नि त। अब अहिले मानवीयतालाई चाहिँ उसले प्रधानमन्त्रीले हट भन्यो भने हट्छ, तर अदालतमा त नियुक्ति भइसकेपछि हट भन्न पाइँदैन नि। हट भन्यो भने हट्दैन। किन हट्ने? कि महाभियोग लगाउनु पऱ्यो कि कारवाही गर्नु पऱ्यो होइन।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मलाई यसरी भन्ने मौका दिनुभयो, thank you.